फेरि त तपाईँ एउटा कुरा बुझिदिनुहोस्, म पटक पटक भनिरहेको छ, नेपाली कङ्ग्रेसका नेताहरू भन्दैछु म।
काङ्ग्रेसले जनतालाई जवाब दिनु पर्ला नि चुनावमा जाँदाखेरि। मैले बुझेँ, तर तपाईँले यो प्रस्ताव त तपाईँको निर्वाचन क्षेत्रका जनताले उठाएको जवाब पनि त दिनु पर्ला नि।
मैले त जवाब दिने त मेरो त इन्टरभ्युजहरू, लेखहरू मिडियामा आइरहेकै छ। मैले जवाब दिने त म राम्ररी सक्छु आफ्नो कन्स्टिट्युएन्सीमा।
त्यसो भने तपाईँको विचारमा नेपाली कङ्ग्रेस चाहिने भन्दा बढी माओवादीको पछि लागेर हिँड्यो भन्ने हो?
मलाई त्यो देखिन्छ यसै हेर्दाखेरि। तर माने मैले भने नि, माओवादी मात्रै यसको खेलाडी होइन भन्ने मलाई लाग्छ। जसरी तपाईँहरू भन्दै हुनुहुन्छ त्यो हिसाबले म के देख्छु भने माओवादी मात्रै खेलाडी यसको होइन भन्ने लाग्छ।
त्यसो भने माओवादी स्वयं पनि कुनै ट्र्यापमा परेर यो प्रस्तावको पछाडि लागेको हो।
माओवादी ट्र्यापमा पर्यो भन्दिनँ म, खिलराज रेग्मीजी ट्र्यापमा पर्नुभयो भन्छु। त्यसैले उहाँले राजीनामा दिनुभयो भने त्यो ट्र्यापबाट मुक्त उहाँले हुनुहुन्छ। मेरो चाहना चाहिने उहाँले राजीनामा गरिकन स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने प्रण गरेर अगाडि बढ्नुहोस्।
सायद उहाँले प्रधान न्यायाधीशबाट राजीनामा दिनुभयो भने अहिले सडकमा जुन बलेका आगोहरू छन् त्यसको होइन त्यो विरोधको स्वर पनि कम चाहिँ हुने सम्भावना
कम भइहाल्छ एकदम, कम होइन, स्वतः समाप्त हुन्छ। हेर्नु नि, त्यो किन गरिरहनु भएको छैन?
त्यो
जवाब त त्यो हो नि त। त्यतै त हामी जानु पर्यो नि त, परेन?
अब डाक्टर साहब, चुनाव त घोषणा भइसकेको छ होइन, यसको चुनावको विकल्प त छैन। तपाईँहरूका आफ्ना विरोध असन्तुष्टिहरू एक ठाउँमा होला, तर चुनावमा त जानु नै छ। त्यो चाहे असारको 4 गते होला या असारको 7 गते होला या असारको 7 भित्र सम्भव, 4 भित्र सम्भव भएन भने मङ्सिरमा होला चुनावमा।
हो, जानु छ। मङ्सिरमा भएन भने चैतमा होला भन्नुहोस् न, त्यही त हो।
अब यो भएन भने यो मिति सार्दै लाने त नेपालीको बानी नै भइसकेको छ होइन।
मङ्सिरमा ठिक छ।
यो चुनावमा नेपाली कङ्ग्रेसले लिएर जाने एजेन्डा के हो?
अब हेर्नुहोस्, यहीँ अप्ठ्यारो छ नेपाली कङ्ग्रेसको लागि। हामीहरूले शक्ति पृथकीकरणको आधारमा लोकतन्त्रका मूल्य मान्यतालाई मानेर अगाडि बढ्ने भनेर हाम्रो मेनिफेस्टोमा हुनुपर्ने हो। जनताले यहीँ सोध्छन्, हामीलाई सोध्दैनन् जसले बोलिरहेको छ अहिले। जनताले नेताहरूलाई सोध्छन्, शीर्ष नेताहरूलाई सोध्छन्, पदाधिकारीहरूलाई सोध्छन्, एक दुईजना केन्द्रीय सदस्यलाई सोध्छन्, तपाईँहरूले मेनिफेस्टोमा त लेख्नुभयो तर यसको जवाब तपाईँ कसरी दिनुहुन्छ भनिकन, होइन? त्यो सोध्छन् नि त, गाह्रो छ।
तर उहाँहरूले त भनिरहनु भएको छ नि यो देशमा अहिले शक्ति नै छैन, शक्ति नै एकातिर गएर चाहिँ नि अड्किरहेछ भने त्यो पृथकीकरणको के कुरा भन्ने जवाब
सुन्नुहोस् न, म एउटा कुरा बुझ्नुहोस् न, एउटा कुरा के बुझिदिनुहोस् भने आइसिजी भनेको इन्टरनेसनल कमिसन अफ जुरिस्ट, एकदम ठुलो संस्था हो यो, लिगल फ्र्याटर्निटीको लागि धेरै ठुलो संस्था। त्यसको साउथ एसिया डाइरेक्टरले के भनेको छ थाहा छ अहिले हिजो र अस्तिको इन्टरभ्युजमा उसले के भनेको छ भने प्रधान न्यायाधीशलाई भनेको छ उसले, तपाईँ प्रधान न्यायाधीश हुँदाखेरि सर्वोच्च अदालतलाई तपाईँले एउटा हाइटमा, शक्ति पृथकीकरणको आधारमा तपाईँले हाइटमा पुर्याउनु भएको छ। तपाईँ अहिले प्रधानमन्त्रीको पदमा हुनुहुन्छ, त्यसकारण तपाईँ तुरन्तै आजैको दिन राजीनामा गर्नुहोस् भनेको छ प्रधान न्यायाधीशबाट। त्यसै भइरहेका छैन यो, हामीले त्यसै बोलिरहेका होइन। आवश्यकताको सिद्धान्तबाट हामीहरूले बोल्नुपर्छ, जुन नेताहरू कुरा गर्नुहुन्छ नि त्यो होइन। यहाँ केही हुनेवाला छ, केही गराइँदैछ, त्यसकारण उहाँलाई प्रधान न्यायाधीशबाट छोड्न नलगाइएको हो।
तपाईँको विचारमा त्यो गराउन खोजेको विषय के हुन सक्छ?
अब केही हुन, सुन्नु न, आशंका म अहिले भन्न सक्दिनँ।
आशंका
चुनावबाट पनि अधिनायकवादहरू जन्मिएका धेरै देशहरू छन्, छ कि छैन? चुनावबाट, अब राम्ररी बुझिदिनुहोस्, चुनावबाट पनि
छ। चुनावबाट अधिनायकवाद, सर्वसत्तावाद जन्मिएको थुप्रै छ। तपाईँ चाहे हिटलरको कुरा गर्नुहोस्, चाहे मुसोलिनीको कुरा गर्नुहोस् होइन, चाहे अस्ति भर्खरै चावेजको जुन सत्ता, युगो चावेजको सत्ताको पतन भयो या चाहिँ नि तपाईँको सद्दाम हुसेनको सत्ताहरूको कुरा गरौँ, हामी चुनाव मार्फतै उनीहरूले शक्ति आर्जन गरेको कुरालाई देख्न सक्छौँ।
चुनावैबाट जन्मिया हुन् नि त तिनीहरू।
तर डाक्टर साहब, तपाईँले जुन आशंका गरिरहनु भएको छ र गम्भीर आशंका व्यक्त गर्दै हुनुहुन्छ, त्यो सम्भावना देख्नुहुन्छ नेपाल जस्तो भू राजनीतिक अवस्था रहेको ठाउँमा कसैले चुनाव मार्फतै एउटा सर्वसत्तावाद, अधिनायकवाद लाद्न सक्छु?
सकिन्छ, सकिँदैन भन्ने होइन। म कुनै दिन तपाईँसित फेरि पछि छलफल गरौँला यो विषयमा। सकिन्छ।
त्यसो भने त्यो रोक्नको लागि नेपाली काङ्ग्रेसले के गर्छ?
किन त्यही त भनेको त, हामीहरूले त भन्यौँ, हामीहरूले यो कुरा सबै कुराहरू डिटेलमा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा हामीले छलफल गरेकै हो। जुन कुरा अहिले मैले पछि भन्छु भने नि तपाईँलाई, नेपाली कङ्ग्रेसभित्र त हामीले छलफल गरिसकेका छौँ, यो हुँदा यो हुन्छ, यो हुँदा यो हुन्छ, यसरी जाँदा यो हुन्छ भनेर हरेक छलफल गऱ्यौँ। र त्यो रोक्ने उपाय र निष्पक्ष र स्वतन्त्र निर्वाचन हुने र खिलराज रेग्मी जुन ट्र्यापमा पर्नुभएको छ त्यो ट्र्यापबाट निस्किने, जालोबाट निस्किने उपाय भनेको उहाँको राजीनामा हो।
तर उहाँले त्यो राजीनामा गर्नु होला जस्तो देखिन्न।
त उहाँ पनि ट्र्यापमा पर्नुहुन्छ, उहाँ नै अधिनायकवाद भएर निस्किनुहुन्छ कि के थाहा, सम्भव छ कि छैन? तिनटै अधिकार एउटै व्यक्तिको हातमा भइसकेपछि त्यसरी पनि हेर्नुहोस् न, चुनावै हुनु पर्दैन अधिनायकवाद हुनलाई, चुनाव बाहेक पनि अधिनायकवाद त बन्न सक्छ नि, हुन सक्छ नि त। त्यो भन्न खोजेँ।
त यो जान्दा जान्दै तपाईँहरूले खबरदारी गर्दा गर्दै तपाईँहरूका नेताहरू नेतृत्व तह बाध्य भएर गइरहनु भएको छ भने तपाईँहरूले त्यही नेतृत्वलाई स्वीकारेर त्यही नेतृत्वको उसमा चुनावमा जानुहुन्छ।
बाध्य हुनुभयो, बाध्य
अब त बडा अन्यलमा देखिन्छ नि नेपाली कङ्ग्रेस चुनावमा जाने भन्ने कुरा त्यति सजिलो छैन डाक्टर साहब।
होइन होइन, तपाईँले जुन कुरा भन्नुभयो त्यो सही हो, लोकतन्त्रमा चुनाव हुनुपर्छ होइन। तर एउटा कुरा के पनि बुझ्न जरुरी छ भने सबैले चुनाव, म पनि चुनाव भन्दैछु, चुनावमा पार्टिसिपेट गर्नुपर्छ, म पनि जाँदैछु आफ्नो कन्स्टिट्युन्सी 5-7 दिनमा, अब यहाँबाट हिँड्छु विराटनगर होइन, तयारी गर्नु पर्यो, जनतामाझ पुग्नु पर्यो, त्यो आफ्नो ठाउँ छ। तर अधिनायकवादहरूले पनि चुनाव गराउँछन् होइन, त्यहाँ पनि 90% भोट खस्छ, त्यहाँ पनि सरकार बदलिन्छ, अर्को अधिनायकवाद आउला या यही अधिनायकवाद चल्छ। त त्यो कुराहरू हामीले विचार गर्न जरुरी छ।
मैले बुझेँ त्यो कुरा, तपाईँले जे कुरा भनिरहनु भएको छ, तर यिनै विषय लिएर जान पनि जस्तो एकीकृत माओवादी जुन बलियो शक्तिको रूपमा अहिले देखिएको छ, उसको पार्टीभित्रको जुन एकता अहिले बरकरार रहेको छ, ऊ जुन ढङ्गले चुनावमा जान्छ, आखिर तपाईँहरूले फेस गर्ने त्यही पार्टीसँग हो। तर तपाईँहरूभित्रको जुन अन्यलग्रस्त मनस्थिति छ होइन, नेतृत्व र अरू नेताहरूको बिचको जुन सामञ्जस्यता देखिएको छैन, यस्तो बेलामा नेपाली काङ्ग्रेस त्यो मैदानमा गइरहेछ भने ल्याउँछ के?
तपाईँलाई बताइदिउँ एउटा कुरा, आज माओवादीभित्र पनि, प्रचण्डजीको माओवादीभित्र पनि उनका जुन तल्लो कार्यकर्ता छन् नि जिल्लाका या एक दुईजना केन्द्रीय सदस्यहरू, अन्य साथी हामीसित त कन्ट्याक्टैमा होला नि त होइन, उहाँहरूलाई यो निर्णय मन परेको छैन। तर के रहेछ भने माओवादी जनवादी केन्द्रीयतामा विश्वास गर्छ, एकदलीय शासन व्यवस्थामा विश्वास गर्छ, त्यसकारण उहाँहरू चुप लाएर बस्नुभएको छ, हामी चुप लागेको छैन, फरक त्यति मात्रै हो। यो त
मेरो प्रश्न चाहिँ तपाईँसँग के हो भने नेपाली कङ्ग्रेस आगामी चुनावमा के एजेन्डा बोकेर जान्छ?
एजेन्डा त लोकतन्त्रै हुन्छ नि, संविधान बनाउने हुन्छ, फेडरलिजमको इस्यु हुन्छ होइन, फेडरलिजममा जाने भनेर भन्छौँ हामी, समावेशीका कुराहरू हुन्छन्, यो सबै कुराहरू जुन हामीले पहिले बोलिरहेका छौँ त्यही कुराहरू बोलेर लग्ने त हो नि हामीले उसमा चुनावको एजेन्डामा। तर के छ भने तपाईँले जुन प्रश्न गरिरहनु भएको छ, मलाई लाग्छ तपाईँले शक्ति पृथकीकरणको प्रश्न गर्न खोज्नुभएको जस्तो लाग्छ। एकछिनलाई गाह्रो कहाँ छ भने हामीहरूले लेख्छौँ शक्ति पृथकीकरण हुनुपर्छ भने लेख्नै पर्छ नेपाली कङ्ग्रेसले, उहाँहरूलाई मन लागोस् नलागोस् लेख्नै पर्छ नेताहरूलाई। तर लेखेर मात्रै भएन, भोलि अब बन्ने संविधान सभामा जनताले प्रश्न उठाउँछन्, त्यति मात्रै होइन, हामी जितेर पनि जाउँला, जित्छौँ पनि होइन।
जनताले त प्रश्न उठाउनेछन्।
संविधान सभामा यी नेताहरूले, नेपाली कङ्ग्रेसका नेताहरूले माओवादीसित फेरि छलफल हुन्छ, शक्ति पृथकीकरण चाहिँ हुन हुँदैन भनेर माओवादीले भन्छ, हामी भन्छौँ शक्ति पृथकीकरण हुनुपर्छ भनेर। त्यो बेला कुन अनुहार लिएर उहाँहरूले हुनु हुँदैन भनेर हुनुपर्छ भनेर भन्नुहुन्छ, त्यो अप्ठ्यारो हुन्छ भनेको।
त्यसो भने त तपाईँहरूको पार्टीमा जुन समस्या देखिएको छ त्यसको लागि त महासमितिको बैठक को जुन चर्चा पनि अहिले चलिरहेछ, त्यो बोलाउने दिशातिर तपाईँहरू केन्द्रित हुनुहुन्छ, किनभने अब चुनाव त आइसकेको छ फेरि।
अब हेर्नुहोस्, महासमितिको बैठक होइन, यहाँ समस्या कहाँ छ म बताइदिउँ। छिटोभन्दा छिटो केन्द्रीय समितिको बैठक बस्नु पर्यो। एक, केन्द्रीय समितिको बैठकले महाधिवेशन इन्डोर्स गर्ने हो डेट, होइन, त्यो तयार हुनु पर्यो नि त नेताहरू,
तर अब चुनाव जुन अगाडि आइरहेछ, यो महासमितिको बैठक गर्ने त्यति सजिलो होला जस्तो लाग्दैन।
होइन हो। अब त पहिले हो, अब सुन्नु न, महासमितिको बैठक त्यति सजिलो छैन भन्न खोजेँ मैले पनि त्यही भन्दैछु तपाईँलाई, मैले भन्न खोजेकै त्यही हो। पहिले केन्द्रीय समितिको बैठक बस्नु पर्यो, केन्द्रीय सुशील कोइराला र जिल्लाले इन्डोर्स गरेर महासमिति बैठक त सम्पन्न हुने होइन नि।
डाक्टर साहब, त्यसो भने अब मलाई अन्तिमतिर भनिदिनुहोस् कि संविधान सभाको चुनावको लागि भनेर जुन अहिलेको अन्तरिम व्यवस्थापन गरिएको छ, यसका थुप्रै असन्तुष्टिहरू होलान्, थुप्रै विकृतिहरू पनि होलान् होइन, तर तपाईँहरू जस्ता राजनीतिक दलहरूले नसघाउने हो भने यो सरकारले केही पनि गर्न सक्दैन।
होइन, तपाईँले अझ बुझ्नु, सघाउने भनेको के? सरकारलाई के खोज्नुभएको तपाईँले? भन्दैछु त, सरकारलाई सघाउने भनेको पहिले खिलराज रेग्मीले राजीनामा गर्नु पर्यो र ट्र्यापबाट निस्किनु पर्यो। उहाँलाई जसले नेतृत्व सम्हाल्न भनेको थियो,
उहाँले राजीनामा दिनु भएन भने
अनि हामीले कसरी सघाउने, के आधारमा सघाउने, मलाई बताइदिनुहोस् न।
चुनाव त सरकारले मिति त तय गर्ला,
होइन, हामी चुनावमा भाग लिन्छौँ त, सघाउने भने त्यही हो भने भइहाल्यो नि त। तपाईँले त्यही खोज्नुभएको हो भने कहाँ भाग लिँदैनौँ भनेको छ हामीले? भाग लिन्छौँ।
तपाईँहरू मात्रै भाग लिएर भएन नि, तपाईँहरूको दायित्व भनेको त अरू जो विरोधमा रहेका छन् उनीहरूलाई पनि ल्याउनु पर्यो नि चुनावमा।
अनि अरू हो, त्यसैले मैले भन्ने हो। अब तपाईँ सुन्नु न, त्यो कसको काम हो त? इन्ट्रेस्टिङ, किन चुनाव असारमा हुँदैन भन्ने कुरा म आउँदैछु। जुन कुरा उहाँहरूले सबभन्दा पहिले गर्नु पर्थ्यो, निर्वाचन आयुक्तहरू दिनु पर्थ्यो, ती दिन सक्नु भएको छैन। कारण पनि मैले बताइदिएँ होइन। जुनलाई 3 महिना पर्खेको भए केही पहाड फुट्ने थिएन, केही यहाँ बाढी र भूकम्प आउने थिएन यो देशमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, तपाईँको अरू आयोगहरू, संवैधानिक निकायहरू बनाउनु पर्ने अहिले जरुरत छैन, थिएन। त्यो 3 महिनापछिको चुनावपछि गरे भए पनि हुन्थ्यो होइन।
ए भनेपछि जेमा ध्यान केन्द्रित गर्नुपर्ने हो त्यतातिर ध्यान केन्द्रित छैन,
उहाँ अनि सुन्नु न, अर्को कुरा बताउँदैछु। उहाँहरूले सबैभन्दा पहिले असन्तुष्ट दलहरू, वैद्य समूह, उपेन्द्र यादव, अन्य दलहरूसित कुराकानी गर्नु पर्थ्यो नि त होइन, कि पर्दैन थियो? उहाँले के उहाँहरूको सबैभन्दा प्रायोरिटी के हो भने अख्तियारमा कसलाई बनाउने, महालेखामा कसलाई राख्ने, तपाईँको यो पब्लिक सर्भिस कमिसनमा कसलाई राख्ने भन्दाखेरि नै के देखिन्छ भने उहाँहरू असार 4 गते चुनाव गराउने मानसिकता छैन भन्ने देखिन्छ।
पक्षमा हुनु मानसिकता छैन भनेको चाहिँ चार दलका मुख्य अगुवाहरूको कुरा भयो होइन यो चाहिँ।
यस देखिन्छ,
अब अझ अख्तियारको कुरा गर्ने हो भने त जनआन्दोलन 62-63 को दमनकर्ताका रूपमा चिनिएका भनेका लोकमान सिंह कार्कीको जुन नाम प्रस्ताव प्रचण्डले गर्नुभएको छ, त्यसले त अहिले राष्ट्रव्यापी रूपमा जुन विरोधका स्वरहरू आएका छन् होइन,
लिएको छ। तर मैले त सोधेको छैन होइन, मलाई त को बन्दैछ, के छ, कसो छ भन्ने कुरा सरोकारको विषय नै होइन। मेरो एउटै सरोकार हो, खिलराज रेग्मीजी त्यो जालोबाट निस्किन सक्नुभयो भने उहाँले स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउन सक्नुहुन्छ, अन्य दलहरूको पनि सपोर्ट लिन सक्नुहुन्छ र यो जसले उहाँलाई बनायो, जुन शक्तिले बनायो, त्यो शक्तिकोबाट पनि उहाँ अलग हुनुहुन्छ। त्यसकारण उहाँको राजीनामा इमिडिएटली आउन जरुरी छ, अनि चुनावको माहौल बनिहाल्छ।
होइन भने असारमा चुनाव सम्भव छैन।
म होइन, गाह्रो छ यो भन्ने रे, तपाईँलाई झुट बोलिदिएर।
गाह्रो मात्रै होइन नि, जस्तो तपाईँहरू अहिले जो चारवटा राजनीतिक शक्तिहरूले यो अहिलेको परिस्थिति निर्माण गरिरहेका छन् तिनले मात्रै भाग लिएर संविधान सभाको चुनाव त सफल हुन्न होला।
संविधान सभाको चुनावै भनेको के हो भने सबै राजनीतिक दलहरूको पार्टिसिपेसन हुनुपर्छ, एक होइन।
यदि भएन भने त्यो चुनावले मान्यता पाउँदैन।
त्यो चुनावको होइन, संविधान बनाउलान्, अरू देशमा पनि कहीँ कहीँ बन्या होला। कस्तो चुनाव हुन्छ, कस्तो संविधान आउँछ, त्यसपछि जुन विरोध हुन्छ त्यसपछि च्यातिन्छ त्यो
तपाईँको विचारमा यदि खिलराज रेग्मीले प्रधान न्यायाधीशबाट राजीनामा दिइदिने हो भने यी सबै कुराहरू समाधान हुनेछन्।
होइन। एउटा कुरा बताउनुहोस् न, गिरिजाप्रसाद कोइरालाले 3 पटक, गिरिजाप्रसाद कोइरालाको नेतृत्वले 3 पटक संविधान सभाको निर्वाचन सारेको होइन, सबै दललाई समावेश गर्नको लागि। त्यति चाँडै बिर्सिनुभयो उहाँहरूले। अनि हाम्रा नेताहरू के भन्नुहुन्छ भने उहाँहरू पार्टिसिपेट गर्ने भए गर्नुहोस्, नगर्ने भए नगर्नुहोस्, हामी चुनावमा जान्छौँ। त्यो हो,
यो त प्रजातन्त्रभित्रको न्यूनतम विचार पनि भएन होइन।
यो पार्लियामेन्ट्री इलेक्सन हो। This is a election for making constitution and we have to involve, सबैलाई इन्भल्भ गर्नुपर्छ हामीले चुनावमा।
त्यसको लागि अहिले जुन बाटो हिँड्न खोजिरहेछन् नेताहरूले त्यो सही छैन।
म देख्दिनँ, मैले त बताएँ तपाईँहरूलाई।
तपाईँ धन्यवाद डाक्टर साहब, आजको लागि समय दिनुभयो, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज हामी कुराकानी गर्दै थियौँ नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग मुलुकको पछिल्लो राजनीति र नेपाली कङ्ग्रेसको चुनावी एजेन्डाका बारेमा। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नेताहरू रिसाउँछन्।